हेलो एभ्रिवान, वैशाख 22 बिहिबारको नेप्से टेक्निकल एनालाइसिसमा तपाईँलाई स्वागत छ। र तपाईँहरूले देख्दै गर्नुभएको चाहिँ नेप्सेको विकली टाइम फ्रेम हो र हाम्रो जुन एउटा लो लेभलमा चाहिँ एउटा सपोर्ट थियो 2258को, त्यसलाई चाहिँ ब्रेकडाउन दिएर तल आइसकेको छ। र अब तपाईँले विकली टाइम फ्रेममा सपोर्ट हेर्नुहुन्छ भने चाहिँ अब हाम्रो कुनै पनि त्यस्तो स्ट्रङ सपोर्ट चाहिँ बिचमा छैन। हाम्रो चाहिँ अब स्ट्रङ सपोर्ट भनेको लगभग 2000को लेभलमा मात्र देखिन्छ। अब डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ विकली टाइम फ्रेममा त्यस्तो कुनै पनि स्ट्रङ सपोर्ट छैन। र अब डेली टाइम फ्रेममा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 2125को एरियादेखि 2150को एरियामा चाहिँ एउटा माइनर सपोर्ट रहेको छ। र अब नेप्सेको 15 मिनटको टाइम फ्रेम हेर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ लास्ट 15 मिनटमा चाहिँ राम्रो भोल्युमको साथ बाइङ भएको देखिन्छ। र अब आउने दिनमा चाहिँ यहाँबाट बढ्न थाल्छ भने तपाईँहरूले वाच गर्ने लेभल चाहिँ 2270को लेभलमा वाच गर्नुहोला। यदि यहाँ कुनै पनि एउटा नेगेटिभ क्यान्डल बन्छ विथ भोल्युम भने चाहिँ यहाँबाट फेरि डाउनै आउन सक्छ। यदि 2270को एरियाभन्दा चाहिँ माथि सस्टेन गर्छ भने मात्र हामी मार्केटमा पोजिटिभ हुन सक्छौँ। र अबका आउने दिनहरूमा के गर्दा राम्रो होला भन्ने विषयमा कुरा गर्नुपर्दा ट्रेडिङको लागि भनेर जति पनि स्टकहरू लिनुभएको छ अब ती स्टकहरूलाई चाहिँ अब मार्केट बढेको बेलामा चाहिँ सेल गर्न सक्नुहुन्छ। र यो अब घट्दै गरेको बजारमा चाहिँ बाइङको लागि चाहिँ मैले तपाईँहरूलाई पछिल्लो भिडियोमा पनि भन्दै आइरहेको छु, 15% भन्दा माथि बोनस सेयर दिँदै आइरहेका स्टकहरू तपाईँहरूले बाइङ गर्नुभयो भने चाहिँ अब मार्केट अझै डाउन गए पनि अथवा साइडवेज बस्छ भने पनि तपाईँहरूले चाहिँ बोनस सेयर लिन सक्नुहुन्छ। तर त्यही ट्रेडिङका स्टकहरू जसले कुनै पनि बोनस सेयर दिन सक्दैनन् त्यस्ता कम्पनीहरू चाहिँ तपाईँले होल्ड गरेर बस्नुभयो भने चाहिँ ओभरअल तपाईँहरूलाई चाहिँ लस मात्र हुन्छ। र यी बिदाका दिनहरूमा चाहिँ टेन्सन लिएर बस्नुभन्दा कतै घुम्न गएर माइन्ड फ्रेस गर्ने, किनभने जिन्दगी भनेको यो सेयर मार्केट मात्र होइन। विगतमा के कस्ता गल्तीहरू गरेँ र ती गल्तीहरू नदोहोऱ्याई अझ राम्रो तरिकाले कसरी लगानी गर्न सक्छु भन्ने विषयमा अध्ययन गर्नुहोला। Happy trading and happy weekend.